नमस्ते सम्पूर्णलाई, नेपाल परिचयको परिच्छेद 3 मा यहाँहरूलाई स्वागत छ। यो परिच्छेदमा हामी नेपालको संवैधानिक विकासक्रमका बारेमा अध्ययन गर्दछौँ। यो नेपाल परिचयको 12औं संस्करण हो। 11औं संस्करणको एउटा मात्र भिडियो छ भने अब 12औं संस्करणमा आधारित भएर हामी यो भिडियोहरू बनाउँदै गइरहेका छौँ। अब परिच्छेद 3 मा भनेको छ नेपालको संवैधानिक विकासक्रम। अब नेपालको संविधानमा अब अहिलेसम्म नेपालको वर्तमान संविधानसम्म आइपुग्दाखेरि चाहिँ हामीले के कस्ता संविधानहरू प्राप्त गर्यौँ ती कुराहरूमा चाहिँ हामी अब व्याख्या विश्लेषण गर्दछौँ। अब सबैभन्दा पहिले चाहिँ अब यसमा इन्ट्रोडक्सन दिएको छ, नेपालको संवैधानिक विकासक्रम भनेर एउटा सानो प्याराग्राफ दिएको छ। यसमा के भनेको छ भन्दाखेरि राणा शासनको अन्त्यतिर 2004 माघ 14 गतेका दिन राणा प्रधानमन्त्री पद्म शमशेरले घोषणा गरेको नेपाल सरकारको वैधानिक कानुन नै नेपालको संविधान होइन पहिलो संविधान हो। यसका अघि नेपालको इतिहासमा कुनै पनि लिखित वा अलिखित संविधानको रूपरेखा पाइँदैन। नेपालको संवैधानिक विकासलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर दिएको छ। अब सबैभन्दा पहिला अब हामीले चाहिँ 7 दशकमा 7वटा संविधान प्राप्त गरिसकेका छौँ। यसरी चाहिँ एक दशकमा एउटा संविधानको भागमा लाउँदाखेरि चाहिँ हामीले के बुझ्न पर्ने हुन्छ भने नेपालमा संवैधानिक स्थायित्व कायम हुन सकेको छैन। अब त्यसलाई अब त्यति हुँदैमा त अब हामीले चाहिँ अब विगतका हिस्ट्रीहरूबाट पाठ सिकेर अब चाहिँ बनाउने संविधानहरू, बनाएका संविधानहरूलाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ, कसरी चाहिँ त्यो संविधानलाई सबैको स्वीकार हुने तरिकाले चाहिँ बनाउन सकिन्छ भनेर हामीले सोच्नुपर्ने चाहिँ आवश्यक भएको छ। अब नेपालको संवैधानिक विकासक्रमको इतिहासमा जाँदाखेरि चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004बाट सुरु हुन्छ। नेपाल सरकारको वैधानिक कानुन 2004मा भनेको छ यो नेपालको पहिलो संविधान हो। 2004 माघ 13 गते विशाल नगर दरबारबाट घोषित यो संविधान विक्रम सम्वत 2005 वैशाख 1 गतेदेखि लागू गरिने भने पनि होइन भनेको चाहिँ उल्लेख गरेको थियो। तर 2004 फागुन 18 गते प्रधानमन्त्री पद्म शमशेर भारतको प्रवासमा गएका र उनी नेपाल नफर्की उहीँबाट राजीनामा पठाएका थिए भनेर उल्लेख गरेको छ। त्यसरी उनका उत्तराधिकारी मोहन शमशेरले जनतालाई कुनै अधिकार दिने पक्षमा नरहेकाले यो विधान लागू हुन सकेन। यो विकासक्रम होइन यो वैधानिक कानुन निर्माणका लागि भारतीय संविधानविद होइन विशेषज्ञहरू श्री प्रकाश डाक्टर राम उग्र सिंह र रघुनाथ सिंहलाई चाहिँ बोलाइएको थियो। अनि देशमा व्यापक परिवर्तन गर्न 2005 वैशाख 1 गतेदेखि लागू हुने भनी घोषणा गरेको यो नेपालको पहिलो संविधान थियो। र यसको स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ यो संविधानमा चाहिँ यो कानुनमा के थियो भन्दाखेरि चाहिँ 6 भाग 68 धारा एउटा अनुसूची रहेका थिए भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी अब यसमा चाहिँ के अरू के के कुराहरू व्याख्या गरेको थियो भन्दाखेरि यहाँ चाहिँ अब दुईवटा सभा होइन भारदारी र महासभा गरी दुईवटा सभा रहने व्यवस्थापिकाको होइन परिकल्पना गरिएको थियो। त्यसै अनुसार चाहिँ अब राज्यका मौलिक हकको पनि यसमा व्याख्या गरिएको थियो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी नेपालको अन्तरिम शासन विधान 2007 राणा शासनको अन्त्यपछि विक्रम सम्वत 2007 फागुन 7 गते राजा त्रिभुवनबाट नेपालको अन्तरिम संविधान शासन विधान 2007 घोषणा भयो भनेको छ। तर एक्चुअली चाहिँ अब विभिन्न दस्तावेजहरूमा हेर्दाखेरि चाहिँ 2007 चैतको 29 गते चाहिँ यो घोषणा भएको भनेर चाहिँ उल्लेख गरेको छ है। अब यसमा राज्यका नीति निर्देशक सिद्धान्तहरू, मन्त्रीमण्डल, आर्थिक कार्यप्रणाली, प्रधान न्यायालय, लोकसेवा आयोगलाई चाहिँ अब त्यो बेला चाहिँ पब्लिक सर्भिस कमिसन भनेर होइन उल्लेखित गरेको थियो। त्यसरी निर्वाचन आयोग, संसद नभए संसद सभाको चाहिँ व्याख्या गरेको थियो। एक सदनात्मक व्यवस्थापिकाको परिकल्पना गरेको थियो। अनि यसको बेसिक स्ट्रक्चरको कुरा चाहिँ यो संविधानमा चाहिँ 7 भाग 74 धारा र 4 अनुसूची होइन परिच्छेद रहेका थिए। त्यसै गरी 2007 चैत यहाँ उल्लेख गरेको छ है, 2007 चैत 29 गतेदेखि पूर्ण रूपमा लागू भई कार्यान्वयनमा आएको यो संविधानमा 6 पटकसम्म संशोधन भएको थियो भनेर चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी अब तेस्रो संविधान है लागू भएको हिसाबले दोस्रो र संविधान निर्माणको हिसाबले तेस्रो संविधान छ नेपाल अधिराज्यको संविधान 2015। विक्रम सम्वत 2014 चैत 3 गतेका दिन भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित बेलायती संविधानविद सर आइभर जेनिङ समेत संलग्न भएको 5 सदस्यीय संविधान मस्यौदा समितिले 10 महिनाको अवधिमा मस्यौदा तयार गरी राजा महेन्द्र समक्ष प्रस्तुत गरे। यस कमिसनका अन्य सदस्यहरूमा होराप्रसाद जोशी, रामराज पन्त र सूर्यप्रसाद उपाध्याय थिए। यो संविधान राजा महेन्द्रबाट 2015 साल फागुन 1 गते जारी भयो। संविधानको धारा 73 र 75 तुरन्त लागू भए भने बाँकी धाराहरू चाहिँ 2016बाट लागू हुने भनेर चाहिँ उल्लेख गरेको थियो। यसै संविधानका आधारमा होइन 7 फागुन 2015 देखि मुलुकमा प्रथम आम निर्वाचन भयो। यसमा 109 सदस्यीय प्रतिनिधि सभा मन्त्रीमण्डल पदाधिकारीप्रति उत्तरदायी हुने कार्यपालिका, व्यवस्थापिका, स्वतन्त्र न्यायपालिका, लोकसेवा आयोग अनि हिसाब जाँच र नागरिकहरूको चाहिँ मौलिक अधिकारको व्यवस्था गरिएको थियो। 10 भाग 77 धारा 3 अनुसूची रहेको यो संविधान राजा महेन्द्रबाट 2019 सालमा खारेज भयो। भनेपछि सबैभन्दा छोटो अवधिका लागि चलेको यो नेपाल अधिराज्यको संविधान 2015 लामो समयसम्म टिक्न सकेन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी नेपालको संविधान 2019 2017 पौष 1 गते राजा महेन्द्रको शाही कदमले 2015 सालको संविधान अपदस्थ भयो र विक्रम सम्वत 2019 वैशाख 26 गतेका दिन ऋषिकेश शाहको अध्यक्षतामा शम्भु प्रसाद गेवाली, प्रकाश बहादुर खत्री, अङ्गुर बाबा जोशी, डम्बर नारायण यादव सदस्यहरू र कुलशेखर शर्मा सदस्य सचिव भएको संविधान निर्माण समितिले तयार गरेको मस्यौदामा मन्त्री परिषदका सदस्यहरूको समेत राय सल्लाह लिई यो संविधान 2019 पौष 1 गते राजा महेन्द्रबाट घोषणा भयो। त्यसरी लोकसम्मतिका आधारित शासन व्यवस्था, विकेन्द्रीकरण र निर्दलीय पञ्चायती व्यवस्थाका यसका प्रमुख लक्ष्यहरू रहेका थिए। अब त्यसै गरी यसमा चाहिँ नागरिकहरूको मौलिक हक र कर्तव्य अनि पञ्चायत प्रणालीका नीति निर्देशक सिद्धान्त, राज्यसभा, मन्त्री परिषद, लोकसेवा आयोग, कार्यपालिका, व्यवस्थापिका र स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरेको थियो। अनि यसमा चाहिँ 2023 माघ 14 गते पहिलो संशोधन, त्यसरी 2032 मङ्सिर 26 गते दोस्रो संशोधन, 2037 साल पौष 1 गते तेस्रो संशोधन भएको थियो। अनि यसको बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ 20 भाग 97 धारा 6वटा अनुसूची रहेका थिए। नेपालको संविधान 2019 46 सालको जनआन्दोलनसम्म चल्यो र 2047 सालमा नेपाल अधिराज्यको संविधान 2047ले यसलाई विस्थापित गर्यो। त्यसै गरी यसमा अर्को महत्त्वपूर्ण कुराहरू दिएको छ। महत्त्वपूर्ण कुरामा चाहिँ यसबाट चाहिँ यही संविधानकै आधारमा नागरिकताको व्यवस्था गरिएको थियो। त्यसरी नागरिकता पनि दुई किसिमका थिए, अङ्गीकृत र वंशजको आधारमा दुई प्रकारका नागरिकताहरू 2019 सालको संविधानले परिकल्पना गरेको थियो। त्यसै गरी अर्को संविधान छ नेपाल अधिराज्यको संविधान 2047। नेपाल अधिराज्यको संविधान 2047ले चाहिँ नेपाललाई संविधानवादमा आधारित भएर शासन सञ्चालन गर्नको लागि मार्गदर्शन गरिएको यो एउटा उल्लेखनीय व्यवस्थाहरू भएको संविधान मान्न सकिन्छ। यो चाहिँ एउटा प्रगतिशील संविधानका रूपमा समेत 2047 सालको संविधानलाई हामीले लिन्छौँ। अब जनआन्दोलनको फलस्वरूप निर्दलीय पञ्चायती व्यवस्था 2046 चैत 26 गते धराशायी भयो र 2047 वैशाख 6 गते नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति कृष्ण प्रसाद भट्टराईको अध्यक्षतामा 11 सदस्यीय अन्तरिम मन्त्री परिषदको गठन भयो। यसै मन्त्री परिषदको कार्यकालमा नेपालको पाँचौं संविधानको रूपमा विक्रम सम्वत 2047 कार्तिक 23 गते शुक्रबारका दिन नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। 2046 सालको ऐतिहासिक जनआन्दोलन मार्फत 30 वर्षीय पञ्चायती व्यवस्थाको समाप्तिपछि चाहिँ देशमा नयाँ संविधान निर्माणका निमित्त राजा वीरेन्द्रबाट सर्वोच्च अदालतका न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय संविधान सुझाव आयोग गठन भयो र भएको कुरा 2047 वैशाख 28 गतेको घोषणामा गरिएको थियो र यसको चाहिँ तीव्र विरोध भयो। त्यसपछि 2047 साल जेठ 1 गते प्रधानमन्त्रीको सुझाव बमोजिम मन्त्री परिषदको परामर्शलाई समेत ध्यानमा राखी राजाबाट विक्रम सम्वत 2047 जेठ 16 गते 3 महिनाभित्र आफ्नो सुझाव पेश गर्न पुनः विश्वनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय संविधान सुझाव आयोग गठन गरिएको थियो। अब त्यसै गरी अब संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, संसदीय शासन प्रणाली, जनतामा निहित सार्वभौमसत्ता, स्वतन्त्रता, अनि त्यसै गरी स्वतन्त्र र निष्पक्ष न्यायपालिका अपरिवर्तनीय रूपमा स्थापना गरिएको यो संविधानले नागरिकको मौलिक हक र स्वतन्त्रताको संरक्षणमा जोड दिएको थियो। त्यसै गरी अर्को मुख्य कुरा के थियो भन्दाखेरि चाहिँ यो संविधानले नागरिकहरूको मौलिक हक र स्वतन्त्रताको संरक्षणमा जोड दिएको थियो। यो संविधानमा 23 भाग 133 धारा 3 अनुसूची रहेका थिए। यसमा चाहिँ नागरिकहरूको मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू, श्री 5 राज परिषद, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, महान्यायाधिवक्ता आदिको समेत व्यवस्था गरिएको थियो नेपाल अधिराज्यको संविधान 2047 मा।
यसका मुख्य मुख्य विशेषताहरू चाहिँ के के थिए भन्दाखेरि चाहिँ संविधान देशको मूल कानुनको रूपमा स्वीकार गरिएको थियो। सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको थियो। नेपाललाई एक बहुजातीय बहुभाषिक प्रजातान्त्रिक अविभाज्य सार्वभौम सत्ता सम्पन्न हिन्दू संवैधानिक राजतन्त्रात्मक अधिराज्यको रूपमा स्वीकार गरिएको थियो। त्यसैगरी नागरिकका मौलिक हक र अधिकारहरूको चाहिँ व्याख्या व्यवस्था गरिएको थियो। राज्यका निर्देशक नीति तथा सिद्धान्तको स्पष्ट व्यवस्था गरिएको थियो। कार्यकारिणी अधिकार श्री 5 र मन्त्री परिषदमा रहने व्यवस्था गरिएको थियो। स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरी न्याय सम्पादन गर्ने अधिकार अदालतलाई प्रदान गरिएको थियो। राज परिषद, लोकसेवा आयोग, महालेखा परीक्षक, त्यसै गरी निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूको समेत व्यवस्था गरी काम, कर्तव्य र अधिकारको स्पष्ट व्यवस्था गरिएको थियो। त्यसै गरी राजनीतिक दल सम्बन्धी व्यवस्था गरी 5% महिला उम्मेद्वार उठाउनु पर्ने र राष्ट्रिय दलको मान्यता पाउन जम्मा खसेको मतको 3% मत ल्याउनु पर्ने व्यवस्था पनि नेपाल अधिराज्यको संविधान 2047 गरिएको थियो। त्यसै गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्ने अधिकार राजालाई प्रदान गरिएको थियो भने संवैधानिक परिषद र राष्ट्रिय परिषद सुरक्षा परिषदको पनि व्यवस्था गरिएको थियो। विक्रम सम्वत 2062-63 को जनआन्दोलनको सफलता सँगसँगै यो संविधान पनि निष्क्रिय भयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ नेपाल अधिराज्यको संविधान 2047मा। अब नेपालको अन्तरिम संविधान 2063 को विषयमा हामी अध्ययन गर्न गइरहेका छौँ। दोस्रो जनआन्दोलनको सफलताको फलस्वरूप नेपालको इतिहासमा पहिलो पटक जनताका तर्फबाट संविधान नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते जारी भयो। नेपाल अधिराज्यको संविधान 2047 को छैटौं संशोधनका रूपमा नेपालको अन्तरिम संविधान 2063 जारी भएको हो। यो संविधानको मस्यौदा सर्वोच्च अदालतका पूर्व न्यायाधीश एवं 2047 सालका संविधान मसौदा समितिका सदस्य लक्ष्मण प्रसाद अर्यालको संयोजकत्वमा गठित 16 सदस्यीय मस्यौदा समितिले तयार गरेको हो। त्यसरी यसमा चाहिँ बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ 25 भाग 167 धारा भएको यो संविधानमा 4वटा अनुसूची रहेका थिए। यो संविधानलाई अन्तरिम व्यवस्थापिका संसदले विक्रम सम्वत 2063 माघ 1 गतेको राति 11:35 बजे अनुमोदन गर्यो। यो संविधान 13 पटक संशोधन गरिएको थियो। नेपालको इतिहासमा सबैभन्दा धेरै पटक संशोधन गरिएको संविधान नेपालको अन्तरिम संविधान 2063 हो। त्यसरी यसका विशेषताहरू के के थिए भन्दाखेरि चाहिँ दोस्रो जनआन्दोलनको भावना एवं सो आन्दोलनका सहभागी 8 राजनीतिक दलको सामूहिक प्रयासबाट निर्मित भएको हो। भनेपछि यो संविधान कुन विधिबाट निर्माण भएको हो भन्दाखेरि चाहिँ राजनीतिक सहमतिको आधारमा निर्माण भएको संविधान हो। त्यसरी नेपालको इतिहासमा पहिलो पटक राजाबाट होइन जनताबाट घोषणा भएको संविधान पनि यो नेपालको अन्तरिम संविधान 2063 नै हो। त्यसपछि नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित रहेको, नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्वीकार गरिएको, कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहेको, गणतन्त्रको स्थापना, राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिको व्यवस्था, व्यवस्थापिकाको काम संविधान सभाले गर्ने, संविधान सभाको गठन हुने आधारको व्यवस्था गरी 601 जना सदस्य रहने प्रावधान रहेको, राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक अङ्गका रूपमा मान्यता दिएको, निर्वाचनका निम्ति दल दर्ता गर्दा कम्तीमा 10,000 मतदाताको समर्थन सहितको हस्ताक्षर आवश्यक भएको, प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने भन्ने व्यवस्था भएको, प्रधानमन्त्रीको अध्यक्षमा रक्षा, गृह र प्रधानमन्त्रीले तोकेको 3 जना मन्त्री रहने गरी राष्ट्रिय सुरक्षा परिषदको गठन हुने। त्यसरी संविधान संशोधन व्यवस्थापिका संसदको 2/3 बहुमतबाट हुन सक्ने व्यवस्था गरिएको थियो भने प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश, सभामुख, विपक्षी दलको नेता र प्रधानमन्त्रीले तोकेको 3 जना मन्त्री सहितको संवैधानिक परिषदको गठन हुने भनेर चाहिँ व्यवस्था गरेको थियो। त्यसरी जुनसुकै अदालत, विशेष अदालत, सैनिक वा या अन्य कुनै अदालत वा न्यायिक निकायबाट पाए गरेको सजायलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले माफी, मुल्तबी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था पनि नेपालको अन्तरिम संविधान 2063 ले गरेको थियो। त्यसरी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नेपाली राजदूत र अन्य विशेष प्रतिनिधिको नियुक्ति गर्ने, राज्यका तर्फबाट दिइने उपाधि, सम्मान र विभूषण मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रदान गर्ने, राष्ट्रिय महत्त्वको कुनै पनि विषयमा जनमत सङ्ग्रह गर्न सकिने प्रावधान रहेको थियो भने बाधा अड्काउ फुकाउने अधिकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिमा रहने र त्यसको अनुमोदन एक महिनाभित्र संसदले गर्ने भनेर चाहिँ यसको प्रावधान रहेको थियो नेपाल अधिराज्यको संविधान 2063 मा।
अब नेपालको संविधान, वर्तमान संविधानको विषयमा हामी अध्ययन गर्न गइरहेका छौँ। यो चित्रमा तपाईहरुले देख्न सक्नुहुन्छ पूर्व राष्ट्रपति रामवरण यादवज्यू नेपालको संविधान 2072 जारी गर्दै हुनुहुन्छ भनेर चाहिँ दिएको छ। यसमा चाहिँ स्वर्गीय पहिलाको हैन संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेवाङ पनि साथमा हुनुहुन्छ। हामीले चाहिँ राष्ट्रपति सुभाष चन्द्र नेवाङ, त्यसरी अब अन्य पदाधिकारीहरूलाई पनि यो चित्रमा देख्न सक्छौँ। अब नेपाली जनताले आफ्नो संविधान आफै बनाउने दशकौं लामो चाहनालाई मूर्त रूप दिँदै दोस्रो संविधान सभाद्वारा संविधान निर्माण गरिएको हैन नेपालको संविधान वर्तमान संविधान 2072 असोज 3 गते आइतबार जारी भएको हो। यस संविधानले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्थाको अङ्गीकार गरेको छ। त्यसैगरी नेपालको संविधानका विशेषताहरू के के छन् भन्दाखेरि चाहिँ दोस्रो संविधान सभाले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान राष्ट्रपतिबाट 2072 साल असोज 3 गते जारी भएको हो। त्यसैगरी नेपालको इतिहासमा पहिलो पटक संविधान सभाले निर्माण गरी जारी गरेको संविधान नेपालको सार्वभौम सत्ता एवं राज्यकीय सत्ता नेपाली जनतामा निहित। यस संविधानमा विभिन्न 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको थियो। प्रत्येक नागरिकका लागि 4वटा कर्तव्य तोकिएको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश तथा स्थानीय तह गरी 3 तहको हुने र नेपालमा 7वटा प्रदेश रहने व्यवस्था गरिएको थियो। त्यसैगरी अब भनेको छ नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान तथा कानुन बमोजिम गर्ने व्यवस्था, सङ्घ, प्रदेश र स्थानीय तहबीच राज्य शक्तिको बाँडफाँड गरिएको, राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति रहने व्यवस्था, नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित रहने व्यवस्था। त्यसरी राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था, 275 सदस्यीय प्रतिनिधि सभा र 59 सदस्यीय राष्ट्रिय सभा नामका दुई सदनसहितको एक सङ्घीय व्यवस्थापिकाको व्यवस्था, सङ्घीय सदनमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने प्रावधान, प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी निर्वाचन गर्नुपर्ने व्यवस्था गरिएको। त्यसरी राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुने गरी निर्वाचन गर्नुपर्ने व्यवस्था गरिएको। त्यसरी प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्षसम्म र एकपटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न नपाइने व्यवस्था। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न नसकिने। प्रदेशको कार्यकारिणी अधिकार यो संविधान र प्रदेश कानुन बमोजिम प्रदेश मन्त्री परिषदमा निहित हुने, प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा राष्ट्रपतिद्वारा नियुक्त प्रदेश प्रमुख रहने व्यवस्था। त्यसैगरी प्रदेशको मन्त्री परिषद मुख्यमन्त्रीको अध्यक्षतामा गठन हुने, प्रदेश व्यवस्थापिका एक सदनात्मक हुने र यसको नाम प्रदेश सभा रहने। त्यसरी प्रदेश सभाको 60% सदस्य पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम र 40% सदस्य समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने व्यवस्था। स्थानीय तहको कार्यकारिणी अधिकार यो संविधान र सङ्घीय कानुनको अधीनमा रही गाउँपालिका वा नगरपालिकाको निहितमा हुने, जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्न जिल्ला सभाको व्यवस्था गरिएको। त्यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगको व्यवस्था गरिएको। त्यसरी नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा हुने र देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा तोकिएको। राष्ट्रिय महत्त्वको कुनै पनि विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सक्ने व्यवस्था गरिएको। अब त्यसरी नेपालको वर्तमान संविधानमा उल्लेखित मौलिक हकहरू के के छन् भन्दाखेरि चाहिँ नेपालको संविधानको भाग 3 मा निम्नानुसारका मौलिक हक र कर्तव्यहरूको व्यवस्था गरिएको छ, जसमध्ये मौलिक हकहरू त्याइ बमोजिम रहेका छन् भनेका छन्। नेपालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था गरेको छ। तीमध्ये सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16मा, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत र भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको हक, ज्येष्ठ नागरिकको हक अनि ज्येष्ठ नागरिकको हक, त्यसै गरी दलितको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक, संवैधानिक उपचारको हक गरी नेपालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। त्यसरी कर्तव्यहरूमा भनिएको छ, नेपालको संविधानको धारा 48मा नागरिकका कर्तव्यहरू भनेर उल्लेख गरेको छ। त्यसमा चाहिँ देशको सार्वभौम सत्ता, राजकीय सत्ता, भौगोलिक अखण्डताको सुरक्षा गर्नु, अनि राष्ट्रले चाहेको बखत अनिवार्य सेवा गर्नु, अनि राष्ट्रिय सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु र यस संविधान र कानुनको पालना गर्नु हरेक नागरिकको कर्तव्य हुनेछ भनेर नेपालको संविधानको धारा 48मा व्यवस्था गरिएको छ। त्यसरी सङ्घीय शासकीय स्वरूपमा भनेको छ, नेपालको संविधानमा अनुसूची 5 देखि अनुसूची 9 सम्म सङ्घ, प्रदेश र स्थानीय तहका एकल तथा साझा अधिकारहरूको सूची निम्नानुसार व्यवस्था गरिएको छ भनेर उल्लेख गरेको छ। अब अनुसूची 5मा छ, अनुसूची 5मा भनेको छ त्यो चाहिँ हाम्रो केन्द्रीय सरकारहरूको चाहिँ काम कर्तव्य अधिकार के के छन् भन्दाखेरि चाहिँ अब सेना रक्षा र सेना सम्बन्धी, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण गर्ने, राष्ट्रिय सुरक्षा सम्बन्धी नेपालको सङ्घीय सरकारको अधिकारभित्र पर्छ। त्यसरी युद्ध र प्रतिरक्षा, हात हतियार, खर खजना, कारखाना र उत्पादन सम्बन्धी, केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा, केन्द्रीय योजना, केन्द्रीय बैंक, वित्तीय नीति, मौद्रिक नीति तथा बैंकिङ नीति, त्यसरी विदेशी अनुदान, सहयोग र ऋण, अनि परराष्ट्र तथा कूटनीतिक मामिलाहरू सम्बन्धी अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्रसङ्घ सम्बन्धी काम पनि नेपालको सङ्घीय सरकारले गर्ने भनेर चाहिँ नेपालको संविधानको अनुसूची 5मा व्यवस्था गरिएको छ। यसका साथसाथै अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी, पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा, नदी, रेडियो फ्रिक्वेन्सी बाँडफाँडदेखि लिएर दूरसञ्चार, त्यसरी रेडियो, टेलिभिजन र हुलाकको काम, अनि भन्सार, अन्तःशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क, दण्ड, दस्तुर, जरिवानाहरू केन्द्रीय सरकारको काममा पर्छ। त्यसरी निजामती होइन, सङ्घीय निजामती सेवा, न्याय सेवा र अन्य सरकारी सेवा, जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति तथा मापदण्ड, अन्तर्देशीय तथा अन्तर्प्रदेश विद्युत प्रसारण लाइन, केन्द्रीय तथ्याङ्क, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणस्तर, केन्द्रीय स्तरका ठुला विद्युत सिँचाइ र अन्य आयोजना तथा परियोजनाहरू, त्यसरी केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय सञ्चालन सम्बन्धी काम पनि केन्द्र सरकारले गर्दछ। त्यसै गरी स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर र अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सरुवा रोग नियन्त्रणका कामहरू पनि पर्छन्। त्यसरी सङ्घीय संसद, सङ्घीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला, विशेष संरचना, अन्तर्राष्ट्रिय हवा व्यापार विनिमय, बन्दरगाह क्वारेन्टाइन, हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रिय यातायात रेल नीति, यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापनदेखि लिएर सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुनहरू पनि केन्द्रीय सरकारले गर्छ। नागरिकता, राहदानी, भिसा, अध्यागमन, आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी बौद्धिक सम्पत्ति, पेटेन्ट, डिजाइन, ट्रेडमार्क, प्रतिलिपि अधिकार समेत नापतौल, खानी उत्खनन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा, बिमा नीति, धितोपत्र सहकारी नियमन, त्यसै गरी भू उपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति, वातावरण अनुकूलन, त्यसरी फौजदारी दिवानी कानुनको निर्माण, सुरक्षित छापाखाना, सामाजिक सुरक्षा र गरिबी निवारण, संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका आयोगहरू, पुरातात्विक स्थान महत्त्वका स्थान र प्राचीन स्मारक, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएको अन्य विषयहरू गरी नेपालको संविधानले केन्द्रीय सरकार अथवा सङ्घीय सरकारका काम कर्तव्य र अधिकारमा चाहिँ 35वटा काम कर्तव्य अधिकारको व्यवस्था गरेको छ। त्यसका साथसाथै कुनै पनि तहले गर्ने भनेर अथवा यसले नगर्ने भनेर तोकिएको कुराहरू बाहेक अरू कुराहरू चाहिँ त्यो बाहेकका कुराहरू केन्द्रीय सरकारकै मातहतमा रहने भनेर चाहिँ नेपालको संविधानको अनुसूची 5मा उल्लेख गरेको छ। त्यसरी नेपालको संविधानको अनुसूची 6मा प्रदेशको अधिकार सूचीका विषयमा अध्ययन होइन उल्लेख गरिएको छ। यसमा चाहिँ नेपालको संविधानको अनुसूची 6 अनुसार प्रदेशहरूको अधिकार सूची 21वटा रहेका छन्। तीमध्ये प्रदेश प्रहरी प्रशासन, शान्ति सुरक्षा, नेपाल राष्ट्र बैङ्कको नीति अनुरूप वित्तीय संस्थाहरूको सञ्चालन, सहकारी संस्था, केन्द्रको सहमतिमा वैदेशिक अनुदान र सहयोग, रेडियो, एफएम, टेलिभिजन सञ्चालन, घर जग्गा रजिस्ट्रेसन शुल्क, सहरी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन, कृषि आयमा कर, सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना। त्यसै गरी अब अरू भनेका छन् प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा, प्रदेश तथ्याङ्क, प्रदेश स्तरको विद्युत, सिँचाइ र खानेपानी सेवा, परिवहन, प्रदेश विश्वविद्यालय, त्यसरी उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, स्वास्थ्य सेवा, प्रदेश सभा, प्रदेश मन्त्री परिषद सम्बन्धी, प्रदेशभित्रको व्यापार, प्रदेश लोकमार्ग, प्रदेश अनुसन्धान ब्युरो, प्रदेश सरकारी कार्यालयको भौतिक व्यवस्थापन र अन्य आवश्यक विषयहरू, प्रदेश लोकसेवा आयोग अनि भूमि व्यवस्थापन, जग्गाको अभिलेख, त्यसै गरी खानी अन्वेषण र व्यवस्थापन, भाषा, लिपि, संस्कृति, ललितकला र धर्मको संरक्षण र प्रयोग, प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन, कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकरण, व्यापार व्यवसाय, यातायात र गुठी व्यवस्थापन नेपालको संविधानमा उल्लेख गरेको प्रदेशको अधिकार क्षेत्रभित्र रहेका विषयहरू हुन्। त्यसरी सङ्घ र प्रदेशको साझा अधिकारको सूची अनुसूची 7 मा व्यवस्था गरेको छ। यही अनुसार चाहिँ यसमा चाहिँ 25वटा पोइन्टहरूमा चाहिँ यो उल्लेख गरेका छन्। अब त्यसमा फौजदारी तथा देवानी कार्यविधि र प्रमाण तथा शपथ, कानुनी मान्यताहरू, त्यसरी सार्वजनिक कार्य र अभिलेख र न्यायिक प्रक्रियाहरू, त्यसरी आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर अनुगमन अनि देशको सुरक्षासँग सम्बन्धित विषयमा निवारक नजरबन्द, त्यसरी कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षाको व्यवस्था, एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त, थुनुवा वा कैदीको स्थानान्तरण, त्यसै गरी अब पारिवारिक मामिला, विवाह, सम्पत्ति हस्तान्तरण, सम्बन्ध विच्छेद, लोपोन्मुख, टुहुरा, धर्मपुत्र, धर्मपुत्री, उत्तराधिकारी र संयुक्त परिवार सम्बन्धी कानुन, सम्पत्ति प्राप्ति, अधिग्रहण र अधिकारको सिर्जना, करार, सहकारी, साझेदारी र एजेन्सी सम्बन्धी, टाट पल्टेको र दामासाही सम्बन्धी, औषधि र विषादी, त्यसरी परिवार योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन, सामाजिक सुरक्षा अनि रोजगारी, ट्रेड युनियन, औद्योगिक विवादको समाधान, श्रमिकको हक अधिकार र विवाद सम्बन्धी कार्य, कानुन व्यवसाय, लेखा परीक्षण, इन्जिनियरिङ, चिकित्सा, आयुर्वेद चिकित्सा, पशु चिकित्सा, आम्ची र अन्य पेसा, त्यसरी प्रदेश सीमा, नदी, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधता, सञ्चार सम्बन्धी कुराहरू पनि पर्छन्। त्यसरी उद्योग तथा व्यापार र उद्योग तथा खनिज र भौतिक पूर्वाधार, क्यासिनो, चिट्ठा, प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार र राहत र पुनर्लाभ, त्यसरी पर्यटन, खानेपानी र सरसफाइ, चलचित्र, सिनेमा हल, खेलकुद, त्यसरी बिमा व्यवसाय सञ्चालन र व्यवस्थापन पनि रहेका छन्। यसका साथसाथै गरिबी निवारण र औद्योगिकरण, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधनको विकास, अन्तरप्रादेशिक होइन प्रादेशिक रूपमा फैलिएको वन जङ्गल, त्यसै गरी हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग, भूमि नीति र सो सम्बन्धी कानुन र रोजगारी र बेरोजगारी सहायता पनि हाम्रो सङ्घ र प्रदेशको साझा कन्करेन्ट भित्र पर्दछन्, साझा अधिकारभित्र पर्दछन्। र त्यसै गरी अब अनुसूची 8 मा स्थानीय तहको अधिकार भनेर दिएको छ। स्थानीय तहको अधिकारहरूमा नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर, सम्पत्ति कर, त्यसरी घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, त्यसरी पर्यटन शुल्क, त्यसरी अब विज्ञापन कर, व्यवसाय कर, भूमि कर, त्यसमा चाहिँ मालपोत पर्छ, दण्ड, जरिवाना, मनोरञ्जन कर, मालपोत कर सञ्चालनहरू चाहिँ हाम्रो यो स्थानीय कर अन्तर्गत पर्दछन्। त्यसरी स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेखको व्यवस्थापन, स्थानीय विकास आयोजना र परियोजनाहरू, त्यसरी आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाइ, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, त्यसरी अब स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइ, त्यसरी गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन, स्थानीय अभिलेख व्यवस्थापन, घर जग्गा होइन घर जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरणहरू गर्ने, त्यसै गरी कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सहकारी, त्यसै गरी अब ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, बेरोजगारीको तथ्याङ्क सङ्कलन, कृषि प्रसारको व्यवस्थापन सञ्चालन र नियमन, खानेपानी, छाना, जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, विपद व्यवस्थापन, जलाधार, वन्यजन्तु, खानी र खनिज पदार्थको संरक्षण, भाषा, संस्कृति र ललितकलाको संरक्षण र विकास हाम्रो नेपालको संविधान को अनुसूची 8 मा भएका स्थानीय तहका अधिकार क्षेत्रहरू अन्तर्गत पर्दछन्। अब त्यसै गरी अनुसूची 9 मा उल्लेख गरेको छ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारका विषयहरू भनेर दिएछ। अब यसमा चाहिँ 15वटा साझा अधिकारका विषयहरू दिएका छन्। सहकारी, शिक्षा, खेलकुद र पत्र पत्रिका, स्वास्थ्य, कृषि, विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू। त्यसका साथसाथै सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, वन जङ्गल, त्यसै गरी अब वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता, खानी तथा खनिज, विपद व्यवस्थापन, सामाजिक सुरक्षा र गरिबी, व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क, पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय, सुकुम्बासी व्यवस्थापन, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, सहरी साधन अनुमति चाहिँ हाम्रो यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची अन्तर्गत नेपालको संविधानको अनुसूची 9 मा व्यवस्था गरिएका अधिकारका सूचीहरू हुन्। यसका साथसाथै हामीले परिच्छेद 3 नेपालको संवैधानिक विकासक्रम पनि समाप्त गरेका छौँ। हामी अर्को भिडियोमा नेपाल परिचयको परिच्छेद 4 लिएर आउनेछौँ। त्यति बेलासम्मका लागि यो भिडियो हेर्नु र सुन्नुहोला। धेरै धेरै धन्यवाद।